Bachelor in Nursing Science entrance examination भनेर जुन कमन इन्ट्रान्स हुन्छ, यो कमन इन्ट्रान्समा चाहिँ हामीले फर्स्टमा एलिजिबिलिटी भन्नाले चाहिँ को को चाहिँ एलिजिबल छ त भन्दाखेरि चाहिँ PCL nursing with at least 50% aggregated in total मार्क्समा आएकोहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो इक्जाम अटेन्ड गर्न चाहिँ पाउनुहुनेछ। अनि त्यसको साथसाथै रजिस्टर जुन हाम्रो नर्सिङ काउन्सिल छ नि त्यसमा चाहिँ के हुनुपर्छ त रजिस्टर्ड भएको चाहिँ हुनुपर्छ है। अनि एक्जामिनेसन फर्मेटमा चाहिँ हेर्नुहोस् त यसमा के रहेछ त भन्दाखेरि चाहिँ एमसिक्यू क्वेसन आउने हो, सबै नै क्वेसन चाहिँ एमसिक्यू हो। आउन त अहिले स्टाफ नर्सहरूमा हामीले जुनसुकै अब लोकसेवाहरू हेर्ने हो भने चाहिँ के के छ त सब्जेक्टिभ पेपर 1 र अब्जेक्टिभ पेपर 2 छ। अझ कतिजना चाहिँ के हुन्छ त सब्जेक्टिभ पेपर 1 मा नाम निस्के पछाडि मात्र पेपर 2 चाहिँ अटेन्ड गर्न पाउने यस्तो रुल्सहरू आए तापनि हाम्रो बिएनएस मास्टर्स यो कमन इन्ट्रान्समा चाहिँ अहिलेसम्म के मात्र छ त सब्जेक्टिभ मात्र छ है। र MCQ total number of questions चाहिँ कति छ त 200 छ। अनि फुल मार्क्स पनि कति हो त 200। इच क्वेसनको चाहिँ कति हुन्छ त 1 मार्क्स चाहिँ एलोकेट गरेको हुन्छ र टोटल ड्युरेसन चाहिँ 3 आवर्सको। प्लस यसमा चाहिँ फेरि के छ त भन्दाखेरि चाहिँ तपाईँहरूको नेगेटिभ मार्किङ सिस्टम चाहिँ छ। जस्तै नेगेटिभ मार्किङ सिस्टममा चाहिँ 0.25 एउटा क्वेसन एन्सर बिगार्नु भयो भने चाहिँ 0.25% चाहिँ 25 मार्क्स चाहिँ काट्छ। त्यो भनेको तपाईँहरूले चारवटा क्वेसन चाहिँ के गर्नु भएको छ त भन्दाखेरि चाहिँ बिगार्नु भएको छ भने जस्तै यसमा हेर्नुहोस् त है, अब तपाईँहरूले क्वेसन लेख्नुभयो, चारवटा क्वेसन चाहिँ के गर्नु पर्यो त भन्दा चारवटा क्वेसन चाहिँ तपाईँहरूले रङ गर्नुभयो भने 1 मार्क्स। मानव टोटल 10वटा क्वेसन छ, 10 नम्बर अफ क्वेसन चाहिँ कतिवटा छ त 10 छ। अनि 10मा चाहिँ तपाईँहरूले कतिवटा त 6 चाहिँ के गर्नुभयो करेक्ट लाउनु भयो, तर 4 पनि टिक लाउनु भयो, 4 टिक लाउनु भयो तर इनकरेक्ट छ भने तपाईँहरूको यो 6 मार्क्स छ नि, जुन 6मा 6 आउनु पर्ने नि त 10मा, यो 6 मार्क्सबाट एउटा क्वेसन बराबर चाहिँ 0.25 मार्क्स चाहिँ काट्छ। अब चारवटा बिग्रे पछाडि त 1 मार्क्स काट्यो नि त, अनि यो 6 मार्क्समा चाहिँ 1 मार्क्स चाहिँ डिडक्ट गरेर तपाईँहरूको 5 मार्क्स आउँछ। तर इफ तपाईँहरूले यसमा चाहिँ आफूलाई कन्फ्युजन भयो र यो मार्क्स चाहिँ यो चाहिँ के गर्नु भएन त टिक लाउनु भएन भने चाहिँ तपाईँहरूको 6 मार्क्समा टोटल 6 मार्क्स नै आउँछ। यसरी चाहिँ नेगेटिभ मार्किङ चाहिँ के छ त यसमा छ होइन। र कोर्स डिस्ट्रिब्युसनमा चाहिँ कसरी चाहिँ यसको कोर्स सब्जेक्ट र मार्क्स डिस्ट्रिब्युसनहरू चाहिँ भएको छ त भन्दाखेरि चाहिँ हामीसँग टोटल 9वटा सब्जेक्ट हेर्नुहोस् त, 9वटा टपिकमा चाहिँ डिभाइड गरेको छ, जसमा चाहिँ फर्स्टमा कम्युनिटी हेल्थ नर्स भनेर छ। Community health nurse total number of questions चाहिँ 25 हुन्छ, टोटल मार्क्स पनि 25 हुन्छ। यो आवर्स चाहिँ तपाईँहरूलाई चाहिँदैन, मैले यो चाहिँ हामीले यो आवर्स चाहिँ तपाईँहरूको यो जुन हामीले यहाँ पढाउँछौँ नि अब होइन, यो पढाउँदाखेरि चाहिँ तपाईँहरू यदि भोलिको दिनमा एट्युटरमा अनलाइन जोइन हुनुभएको छ भने र यसमा चाहिँ कम्युनिटी हेल्थ नर्सिङमा चाहिँ टोटल 25 मार्क्स भयो होइन। अनि 25 मार्क्समा चाहिँ 25वटा नै क्वेसन आउँछ भने एडल्ट हेल्थ नर्सिङमा टोटल नम्बर अफ क्वेसन 25 नै हो। टोटल मार्क्स पनि कति भयो त 25। चाइल्ड हेल्थ भने 25 हुन्छ, 25 नै भयो। मिडवाइफ्री एन्ड गाइनेकोलोजी भने 25 र 25 नै हुन्छ। फन्डामेन्टल अफ नर्सिङबाट चाहिँ 20वटा क्वेसन आउँछ, टोटल मार्क्स पनि कति नै भयो त 20 नै भयो। र लिडरसिप एन्ड म्यानेजमेन्ट 20 है, टोटल नम्बर अफ क्वेसन पनि 20, टोटल मार्क्स पनि 20 भने behaviour science and mental health भनेर जुन हाम्रो 10 र टोटल मार्क्स पनि 10। इन्टिग्रेटेड साइन्समा तपाईँहरूले मोस्टली पढ्नुहुने चाहिँ एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री अनि अर्को चाहिँ फार्माकोलोजी है। यतिबाट चाहिँ कतिवटा 30वटा क्वेसन आउँदो रहेछ, टोटल मार्क्स पनि कति त 30 है। यसरी चाहिँ के छ त तपाईँहरूको कोर्स चाहिँ डिस्ट्रिब्युसन यसरी छ। अनि लास्टमा चाहिँ 9मा म्याट, यसमा चाहिँ एक्स्ट्रा थपेको भनेको चाहिँ के हो त म्याट हो, मेन्टल एबिलिटी टेस्ट, जसमा चाहिँ 20वटा क्वेसन आउँछ, मार्क्स पनि 20। यसमा पनि सबैमा मार्क्स डिस्ट्रिब्युट गरेको छ, verbal reasoning 5, numerical reasoning 5, logic sequencing 5 र एब्स्ट्र्याक्ट रिजनिङ भनेर चाहिँ 5 है। यसरी चाहिँ तपाईँहरूको टोटल कति भयो त हेर्नुहोस् त, हाम्रो 200 मार्क्स भनेको थियो नि त होइन, अनि 200वटा नै क्वेसन थियो, 200 मार्क्स यसरी चाहिँ हाम्रो कति पुग्छ त, ठ्याक्क 200 200 चाहिँ पुग्छ टोटल चाहिँ है। अब यसमा तपाईँहरूले कम्युनिटी हेल्थ नर्सिङमा अब पिसिएल नै याद आइरहेको होला। पिसिएलको तपाईँहरूको मेन चाहिँ जहिले पनि के हो त भन्दाखेरि चाहिँ तपाईँहरूले आफू जस्तै ब्याचलर भनेको त पिसिएल भन्दा एक स्टेप माथिको हो नि त, त्यही भएर पढ्ने बेलामा चाहिँ पिसिएलको त सबै यो टपिकहरू यो सब्जेक्टहरू राखेर पढ्नै पर्यो। हेर्नुहोस्, अब तपाईँहरूले पिसिएलको फर्स्ट इयरदेखि थर्ड इयरसम्मको कुरा पढ्नु पर्यो है। कम्युनिटी हेल्थ नर्सिङ जुन हामीले फर्स्ट इयरमा पढिन्छ, एडल्ट हेल्थ नर्सिङ मोस्टली हामीले सेकेन्ड इयरमा पढिन्छ, चाइल्ड हेल्थ नर्सिङ सेकेन्ड इयरमा पढिन्छ, मिडवाइफरी गाइनेकोलोजी थर्ड इयरमा पढिन्छ, फन्डामेन्टल अफ नर्सिङ फर्स्ट इयरमा पढिन्छ, लिडरसिप म्यानेजमेन्ट थर्ड इयरमा पढिन्छ, बिहेभियर साइन्स मोस्टली सेकेन्ड इयरमा, इन्टिग्रेटेड साइन्स मोस्टली फर्स्ट year. भनेपछि फर्स्ट इयरदेखि थर्ड इयरसम्मको सबै क्वेसन चाहिँ पढ्नु पर्यो है। क्वेसन भन्नाले सब्जेक्टहरू चाहिँ पढ्नु पर्यो, तपाईँहरूले रिकल चाहिँ राम्रो गर्नुपर्छ। अनि यसमा राख्दाखेरि पढ्दाखेरि चाहिँ तपाईँहरूले मोस्टली भनेको आइडियाको लागि चाहिँ कस्तो कस्तो क्वेसन आउँदो रहेछ त भनेर तपाईँहरूले आइडियाको लागि चाहिँ बजारमा नेपाली राइटरहरू थुप्रै हुनुहुन्छ, जसको लिए पनि एउटा बुक लिँदा राम्रो है, किनभने क्वेसन प्याटर्न कसरी आउँछ त त्यो थाहा हुन्छ। यो सरको राम्रो कि त्यो म्यामको राम्रो, त्यो सरको राम्रो होला भनेर सबै किन्नु जरुरी छैन, एउटा एकजनाको जसको लिए पनि हुन्छ, सबैले गाइड गर्ने मात्र हो कि। अनि तर तपाईँहरूले बेस्ट चाहिँ के हुन्छ त भन्दाखेरि पिसिएलको जुन यो सब्जेक्ट छ नि हाम्रो 8वटा सब्जेक्ट, त्यो 8वटा सब्जेक्टको बुकहरू राख्ने, जुन टेक्स्ट बुक हुन्छ नि तपाईँहरूको के अरे syllabus wise Nepali writer plus रिफरेन्सको रूपमा चाहिँ जुन विदेशी राइटरहरू हुन्छ उहाँहरूको बुक राखेर यो टपिकहरू चाहिँ सकाउनु पर्यो है। अनि अर्को चाहिँ तपाईँहरूले मोस्टली जुन एन्क्लेक्स हुन्छ नि, एन्क्लेक्सको लागि एउटा बुक पाइन्छ होइन, हाम्रो चाहिँ यो सार्कको लागि भनेर होइन, त्यो एन्क्लेक्सको बुकबाट पनि बरु सर्टेन क्वेसनहरू चाहिँ के हुन्छ त के अरे क्वेसन प्याटर्न चाहिँ थाहा हुन्छ कि बरु त्यो बुक चाहिँ तपाईँहरू भोलिको दिनमा जहाँ पनि युज हुन्छ त्यो बुक चाहिँ रिफर गर्दाखेरि चाहिँ रिफरेन्सको रूपमा लिन सकिन्छ। अनि अर्को भनेको पढ्दाखेरि तपाईँहरूले जस्तै कम्युनिटी हेल्थ नर्सिङ भनेर पढ्यो, कम्युनिटी हेल्थ नर्सिङको जुन नेपाल सरकारले जे जे के अरे स्ट्राटेजीहरू बनाएको छ नि होइन, नेसनल प्रोटोकलहरू छ नि, जस्तै एडल्ट हेल्थ नर्सिङमा जस्तै क्यान्सरमा कसरी ट्रिट गर्ने, एउटा के अरे के भन्छ एपेन्डिसाइटिस भयो भने कसरी ट्रिट गर्ने है, अनि अब ट्युबरक्लोसिस भयो भने कसरी ट्रिट गर्ने, जुन नेसनल प्रोटोकल छ नि, नेसनल प्रोटोकल बुक चाहिँ पढ्नै पर्छ कि। जस्तै मिडवाइफरी एन्ड गाइनोकोलोजीमा खालि बुक मात्र सरसरी पढेर पुग्दैन। यसमा चाहिँ नेसनल प्रोटोकलले के भनेको छ त, मोस्टली क्वेसन त नेसनल नेसनसँग रिलेटेड गरेर आउँछ नि त। र मिडवाइफरीमा एउटा मानव एउटा for example immediate newborn baby care, तपाईँहरूले इमिडिएट न्युबोर्न बेबी केयर हेर्नु, कतिवटा बुक हेर्दा कतिवटा डिफ्रेन्ट भेरिएसनहरू पाउनुहुन्छ कि, तर नेसनल प्रोटोकल त एउटै मात्र हुन्छ नि त। त्यही भएर चाहिँ जुन हामीलाई त अथोराइज रिफरेन्स चाहिन्छ नि त, जुन पनि भएर त नेट मात्र हेरेर अथोराइज त हुँदैन, अथोराइज नेसनल सरकारले चाहिँ सबैको एउटा गाइडलाइन बनाइदिएको हुन्छ, त्यो गाइडलाइन चाहिँ पढ्नु एकदमै बेटर हुन्छ है, पढ्नै पर्छ। त्यहाँबाट पनि धेरैवटा क्वेसनहरू चाहिँ आउँछ कि। अब जस्तै अब तपाईँहरूले एक्टिभ थर्ड स्टेजको म्यानेजमेन्ट मिडवाइफसँग रिलेटेड पढ्नुभयो भने एक्टिभ थर्ड स्टेजको कतिवटा बुकमा कतिवटा छ, कतिवटा बुकमा के राखेको छ। मानौँ सुरुमा हामीले सिन्टोसिन सिसिटी युट्राइन मसाज, अहिले कतिवटा बुकले सिन्टोसिन के अरे डिले कर्ड क्ल्याम्पिङ सिसिटी यस भेरिएसन हुन्छ नि त। तर प्रोटोकलले के भनेको छ त, इम्प्याक्ट जुन हाम्रो डब्लुएचओको गाइडलाइन छ त्यो चाहिँ फलो गर्नुपर्छ है। र त्यो बुक पढ्ने, पिसिएलको त सधैँ सब सिलेबस अनुसार यो राखेर पढ्ने। र अर्को भनेको एकदम बेस्ट भनेको अथवा कुनै एउटा क्वेसन चाहिँ हामीले जुनसुकै लेभलको इक्जाम दिन जाँदैछौँ नि, हामीले हुन त के भन्छौँ त भन्दाखेरि चाहिँ हामी त ब्याचलर पढ्न जाने अनि ब्याचलरको कुरालाई अहिले सोधेर के गर्नु भन्ने पनि त हामीसँग कतिजनामा कन्सेप्ट हुन्छ नि त। त्यही भएर त्यो कन्सेप्ट चाहिँ रङ। हामी जुन लेभलको इक्जाम दिन जाँदैछौँ नि त्यो लेभलको सिलेबसको बारेमा चाहिँ कोर्स अफ स्टडीको बारेमा तपाईँहरू कतिको ओरिएन्टेड हुनुहुन्छ त भनेर त्यहाँबाट पनि इभ्यालुएट गर्छ कि। त्यो जहिले पनि आफू जुन लेभलको पढ्नको लागि, जुन लेभल पढ्नको लागि इन्ट्रान्स तपाईँहरू दिन जाँदै हुनुहुन्छ त्यो लेभलको एटलिस्ट सिलेबस भए पनि पढेर जानुपर्छ कि।
जस्तै तपाईँहरू बिएनएस पढ्दै हुनुहुन्छ नि, ब्याचलर इन नर्सिङ साइन्स पढ्न पिसिएल पछि जाँदै हुनुहुन्छ नि, म त पिसिएलको मात्र क्वेसन त हो नि भनेर भएन कि बिएनको सिलेबस के छ, त्यो सिलेबसको दुई चारवटा पोइन्ट्सहरूले के भन्न खोजेको यसो यो क्वेसनसँग रिलेटेड पढ्नुपर्छ। किन जहिले पनि तपाईँहरूले जुन लेभलको छ त्यो कोर्स अफ स्टडीसँग तपाईँ कतिको ओरिएन्टेड हुनुहुन्छ भनेर त्यो लेभलबाट पनि सोध्छ कि। अनि तपाईँहरू भोलि इन्ट्रान्स दिनुहुन्छ अनि मानौ नाम निस्क्यो अरे, नाम निस्केपछि भोलि पर्सि तपाईँहरू बिएनको जुन कोर्स अफ स्टडी पढ्नुहुन्छ नि क्लासमा जाँदाखेरि ला अस्ति इन्ट्रान्समा त यो पो क्वेसन सोधेको रहेछ, त्यस्तो वाला भाइब्स आउँछ क्या हामीलाई चाहिँ, किनभने सोधेकै हुन्छ। कम्तीमा 4-5 वटा क्वेसन चाहिँ आफ्नो जुन लेभल छ, जो लेभलको लागि तपाईँहरू इक्जाम दिँदै हुनुहुन्छ त्यो लेभलबाट सोधेको हुन्छ कि। त्यही भएर के के भयो त पढ्ने स्टाइल भनेको भन्दाखेरि चाहिँ एउटा मार्क्स अनुसार पढ्नै पर्यो, हेर्नुहोस् कुन कुन मार्क्सको वेटेज छ त्यो अनुसार पढ्नै पर्यो। अर्को भनेको के रहेछ त, तपाईँहरूले चाहिँ के अरे यो सिलेबसलाई, यो जुन बिएनएस कमन इन्ट्रान्सको सिलेबस पनि राख्नु पर्यो, पिसिएलको सबै सिलेबस पनि राख्नु पर्यो, त्यसको साथसाथै ब्याचलर पढ्दै हुनुहुन्छ भने ब्याचलरको लेभलको पनि तपाईँहरूले चाहिँ के पढ्नु पर्यो, सिलेबस पढेर त्यसमा कुनै नयाँ जस्तो लाग्छ आफूलाई भने यसो हेरेको हुनुपर्छ है, यसरी चाहिँ हुन्छ। र म्याथ त आउँछ नि, टोटल चाहिँ कतिवटा रहेछ त क्वेसन, 200 वटा। अनि त्यसमा पनि नेगेटिभ मार्किङ सिस्टम हुन्छ, 1 मार्क्स, 1 एउटा क्वेसन बिगार्नु भयो तपाईँहरूले रङ टिक लाउनु भयो भने चाहिँ 0.25 मार्क्स चाहिँ के हुन्छ त, कट हुन्छ। के छ त यहाँसम्म? ल अब इक्जामको चाहिँ मोस्टली हाम्रो यो इक्जाम है, अब तपाईँहरू इक्जाम कहिले हुन्छ, मोस्टली इक्जाम चाहिँ भदौ है, भदौमा चाहिँ मोस्टली के हुन्छ त इक्जाम चाहिँ भएको हुन्छ। कहिले कहिले केही समय ढिला पनि हुन्छ, कहिले कहिले मोस्टली चाहिँ भदौमा इक्जाम भएको नै हुन्छ है। यहाँसम्म के छ त तपाईँहरूलाई सोध्नुपर्ने? ओके। अनि हामी ए ट्युटरमा चाहिँ पढ्दाखेरि जस्तै अब के के पढिन्छ त, को को सर म्यामहरू हुनुहुन्छ त भन्ने पनि त तपाईँहरूलाई लाग्न सक्छ नि त होइन। ए ट्युटरमा चाहिँ मोस्टली हामीले बेसिकल्ली मैले के भने त अनलाइन हो, हामी चाहिँ यसमा चाहिँ अनलाइन पढाउँदाखेरि चाहिँ जस्तै अब community health nursing sir ma'am सरले पढाउनुहुन्छ, एकजना सर, दुईजना सर मोस्टली। अनि एडल्ट हेल्थ नर्सिङ भनेर छ, एडल्ट हेल्थ नर्सिङमा चाहिँ डिजिज पोर्सनहरू पढाउन चाहिँ हामीसँग डक्टर हुनुहुन्छ है। तर डिजिज पोर्सनको जुन नर्सिङ पार्ट मोस्टली त सोध्छ नि त, नर्सिङ पार्ट यो केसमा यस्तो छ भने यसको नर्सिङ पार्ट चाहिँ नर्सिङ म्यानेजमेन्ट, पहिलो नर्सिङ म्यानेजमेन्ट के हुन्छ, प्रायोरिटी नर्सिङ म्यानेजमेन्ट कस्तो हुन्छ, यो टाइपले सोध्छ नि त। त्यही भएर चाहिँ त्यसमा नर्सिङको पोर्सन चाहिँ डिजिज वाइज हामी नर्सेस तिनजना हामी नर्सिङहरू छौँ। म माइसेल्फ रन्जु लामा भइहाल्यो, र रन्जुङ म्याम र लक्ष्मी म्याम है, हामी तिनजनाले चाहिँ मोस्टली लिन्छौँ। र कुनै कुनै बेला चाहिँ तपाईँहरूले अब हामीले कुनै पोर्सनहरू भ्याएनौँ उ गऱ्यौँ भने हामीसँग अरू टिचर पनि हुनुहुन्छ। र अर्को चाहिँ child health nursing, child health नर्सिङमा चाहिँ मोस्टली हाम्रो मुकेश सर, मुकेश राज महतो सरले चाहिँ यो कभर गर्नुहुन्छ तपाईँहरूलाई चाइल्डको बारेमा चाहिँ। अनि चाइल्ड त अब मिडवाइफरीसँग पनि कतिवटा कुरा त जोडिन्छ नि त, त्यही भएर चाहिँ यो child health nursing Mukesh Raj Mahato sir र म माइसेल्फ रन्जु लामा हामी दुईजनाले चाहिँ मोस्टली पढाउँछौँ है। कुनै पर्सन सरले, कुनै पर्सन मैले, तर मोस्ट अफ the person चाहिँ सरले पढाउँछ। Midwifery and gynaecology, midwifery ABC and gynaecology मैले नै पढाउँछु। फन्डामेन्टल अफ नर्सिङ पनि म र लक्ष्मी म्यामले मोस्टली पढाउँछु है। लिडरसिप म्यानेजमेन्ट, लिडरसिप म्यानेजमेन्टमा पनि एकजना सर लक्ष्मी म्याम र अर्को रन्जन म्याम, तिनजना। बिहेभियर साइन्स र मेन्टल हेल्थ मुकेश सरले पढाउनुहुन्छ है। इन्टिग्रेटेड साइन्स एनाटोमी के अरे फिजियोलोजी हाम्रो डक्टर नयन र डक्टर सागर राज पहाडी सर हुनुहुन्छ, उहाँहरूले चाहिँ पढाउनुहुन्छ है। म्याथको लागि हामीसँग अलरेडी एकजना सर चाहिँ हुनुहुन्छ। हामी यति अब कुनै बेला तपाईँहरूलाई क्लासहरू कहिले कहिले अब हुन त हामीले पर डे चाहिँ कति आवर्स क्लास गर्छौँ त, 4 आवर्स है। क्लास टाइम चाहिँ मोस्टली मर्निङ र इभिनिङ हुन्छ है। इभिनिङमा चाहिँ मोस्टली कहिले कहिले मर्निङमा जहिले पनि 2 आवर्सको क्लास राखिन्छ, 4 आवर्स चाहिँ राखिँदैन, किनभने मर्निङ भनेको मान्छेको जता पनि के हुन्छ त जानुपर्ने। मर्निङमा मोस्टली 6 to 8 class हुन्छ होइन, मर्निङ क्लास भयो भने चाहिँ। अनि इभिनिङमा क्लास हुने भनेको चाहिँ मोस्टली हाम्रो 5 PM देखि अनवार्ड्स हुन्छ है। इभिनिङमा गर्नु पर्यो भने चाहिँ हामीले मोस्टली 4 आवर्स त लिएको हुन्छ। कहिले कहिले इक्जाम अब कोर्सै सकेन, इक्जाम ट्याममै आइहाल्यो भने कति आवर्स पनि हुनसक्छ त, 6 आवर्स पनि दिनुपर्ने चाहिँ हुनसक्छ है। त्यही भएर तपाईँहरू कतिजना ड्युटी गर्दै हुनुहुन्छ होइन, त्यो भने चाहिँ हामीसँग रेकर्डेड भिडियोहरू हुन्छ। कतिखेर चाहिँ यो रेकर्डेड भिडियोमा एन्ट्री गर्न नजानेर, हुन त सिस्टमको बारेमा त हाम्रो म्यामहरूले तपाईँहरूलाई ओरिएन्टेड गर्नुहुन्छ। हाम्रो उसको चाहिँ आफ्नै के हुन्छ त भन्दाखेरि चाहिँ के अरे ई ट्युटरको आफ्नै मोबाइल एप्लिकेसन छ नि त, अनि त्यसमा चाहिँ सबै भिडियोजहरू डाउनलोड हुने। कहिले कहिले चाहिँ सिस्टम इरर भयो सकेसम्म अनलाइनमा है। अनि पिडिएफ नोट्सहरू चाहिँ सरहरू धेरैजना पढाउँदाखेरि म अहिले नै भन्छु, मैले सबै कुराहरूलाई लेखेर म स्लाइड पनि त्यस्तो टाइप गरेर स्लाइड पनि बनाउँदैन कि लेख्यो भने बुझ्ने चाहिँ मेरो एक्सपिरियन्स छ। खासमा स्टुडेन्टहरूले बुझ्ने भन्ने कुनै बेला अब कुनै कुराको स्लाइड बनाउने त छँदैछ, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले लेखाउँदै आफैले सक्यो कि सकेन छुट्याउँदा, त्यही भएर चाहिँ मेरो एक्स्ट्रा नोट चाहिँ आउँदैन। मैले जे लेख्छु कम्प्लिट लेख्छु, म कुनै कुरा छुट्याउँदैन मैले सकेको, अन्त एक्स्ट्रा नोट चाहिँ आउँदैन। मेरो भिडियो चाहिँ आउँछ, फेरि है भिडियो चाहिँ आउँछ, त्यो भिडियो चाहिँ तपाईँहरूले सुन्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, रिकल गर्न सक्नुहुन्छ। म चाहिँ पिडिएफ नोट भन्ने नोट चाहिँ मेरो आउँदैन, जुन मैले क्लासमा लेखेको त्यो मात्र है। तपाईँहरूलाई खासमा मैले जे लेखेको छ त्यतिले नै धेरै कुराहरू चाहिँ कभर हुन्छ, एक्स्ट्रा चाहिन्छ है। त्यही भएर क्लासमा पनि क्लास छ भने त्योलाई एकदमै होला। अरू सर म्यामले कतिजनाले दिनु पनि हुन्छ नोट्सहरू, कतिजनाले भिडियोबाट दिने, तर म धेरैजनाले चाहिँ दिनु है। यसरी चाहिँ हुन्छ। क्लासको त यही हो, सेड्युलिङ भनिहालेँ, पर आवर मस्टली हुन्छ, त्यो भएर सकेसम्म क्लास आवर्स ड्युटीहरू मिलाउने। अब छँदै छैन म्याम, हामीले भ्याउँदै भ्याएन भने के हुन्छ त, अब भिडियो हेर्ने होइन। मेरो टिचरहरूको मोस्टली नम्बरहरू तपाईँहरूले गर्छौँ। अब जमाना हो, कुनै कुराहरू क्वेसनहरू सोध्नु छ भने तपाईँहरूले मोबाइल नम्बरमा वाट्सएप अथवा भाइबर अथवा गरेर चाहिँ सोध्न सक्नुहुन्छ है। यति नै हो। फेरि तपाईँहरूको एपको चाहिँ मैले थाहा पाएको चाहिँ, हुन त मोबाइल एप एप्लिकेसनमा हामी टिचरहरूलाई चाहिँ तपाईँहरूको स्टुडेन्टको एक्सेस त छैन होइन, तर चाहेको खण्डमा गर्न सकिन्छ। अनि कतिजनाले चाहिँ जस्तै अब यो म्याम भिडियो आएन त्यो आएन भन्छ, कतिवटा कुरा चाहिँ ऊ हुन्छ कि फी कति दिन भन्ने सिस्टममा राखेको हुन्छ, कति दिनमा तिरेन भने त्यो अटोमेटिकली कट भइदिन्छ तपाईँहरू। अनि पे पछि पहिलेको भिडियोहरू नपाउने, पछि मात्र पाउने त्योहरू पनि हुन्छ। त्यही भएर यो मोबाइल एप एप्लिकेसनसँग चाहिँ तपाईँहरू एकदम ओरिएन्टेड भएर मात्र क्लास जोइन गर्नु है।